हेलो हेलो साथीहरू, नमस्कार। बिजी नेपालमा धेरै लामो समयपछि तपाईँहरूलाई स्वागत छ। यति बेला हामी अलिकति समय पछाडि फेरि टियु मैदानमा फर्किसकेका छौँ। पानीले अलिकति बाटो खतम बनाएछ। यो दुई दिनको माहौल कहाँ के भयो कसो भयो, 24 घन्टामा देश उलट पुलट र सबैको चासोको चिन्ताको विषय रहेको टियु मैदानको अवस्था यस्तो छ अहिले। दुई चार दिन तपाईँको यसमा काम हुन सकेन, आजबाट पुनः काममा सक्रिय छौँ। अब निर्माणका कामहरू सबै सबै सकिसकेको अवस्था छ। अहिलेको बन्द यो आन्दोलनमा चाहिँ टियुभित्र के के काम भयो त भन्ने साथीहरूलाई जिज्ञासा छ भने यो चाहिँ अहिले हामी यो एरिया सरसफाइ, बाँकी रहेको रङरोगन र अरू निर्माणाधीन कामहरू खासै छन पनि केही बाँकी थिएन, भएकामा सकेको थियो। अहिले सरसफाइ कामहरू पनि करिब करिब सकाइसकेका छौँ। अब यो सङ्घीय सचिवालयलाई चाहिँ हस्तान्तरण तयारीमा रहेको टियु मैदानको अवस्था यस्तो रङरोगनको पाटो हेर्नु सबै क्लियर भइसक्यो। तल हेर्नु सरसफाइको कामहरू, त्यसलाई साइडमा रोड बन्ने कुराहरू सबै तपाईँको हेर्नुहोस् यस्तो छ अहिले टियुको ताजा अवस्था। दुई चार दिनमा यो काय उथल पुथल के के भयो भन्ने विषयमा सबै जानकारी हुन्छ। ल हामी यसरी भर्याङबाट निस्किँदैछौँ। अब टियुको यो ताजा दृश्य चाहिँ यस्तो छ अहिले। यो यहाँनिर यो इस्ट ब्लकमा छ। यति बेला इस्ट ब्लकपट्टि चाहिँ अब कामको हिसाबले त सबै शून्यता, काम केही बाँकी नै छैन। यहाँ लाग्नुपर्ने एक्सटेन्सन जोइनको कुराहरूदेखि लिएर रेलिङ यसरी अहिलेको आन्दोलनले चाहिँ अलिकति एउटा डर भए जेनजीको नाममा भएको आन्दोलनमा घुसपैठले चाहिँ ठुलो असर पर्यो। तर मुलुकले एउटा नयाँ प्रधानमन्त्री पाएको छ। आशा गरौँ देशमा सुशासन र चाहिँ भ्रष्टाचारको पक्कै अन्त्य हुन्छ भन्ने हामी सबैलाई लागेको छ। यसो टियु मैदानमा अब हस्तान्तरण बाहेकका कामहरू चाहिँ लगभग सबै सकिसकेको अवस्था छ। यहाँनिर अलिकति जेनेरेटर हाउस अलिकति पहिलेदेखि नै यसै पछाडि परिरहेको थियो कामको हिसाबमा, सँगै अब दुई चार दिन मान्छे आउने जाने अवस्था नरहे पछाडि त्यसमा काम रोक्यौँ। फेरि आन्दोलन गर्न आउनेले यहाँ एक दिन कामै बन्द गर्ने भन्ने कुरा आयो, गर्न पनि सकेनौँ। सँगै त्यसपछि मान्छे कर्फ्यू लागे पछाडि आउने जानेको काम गर्ने मान्छेलाई पनि हामीले फोर्स गरेर काम लाउने कुरा पनि होइन। तर अब चाहिँ हामी हस्तान्तरणको नजिक नजिक छौँ। अब यहाँ कसले उद्घाटन गर्ने भन्ने चाहिँ एउटा विषय छ। ठिक छ, त्यसमा तर हामीलाई त्यसमा अहिले यहाँको विशेष त अवस्था हेर्नुहुन्छ भने कुर्सीका कामहरू 100% फिट भइसकेको छ र तपाईँको सरसफाइका कामहरू सबै सकेको छ। यहाँ बाँकी भनेको एउटा जेनेरेटर हाउसमा तपाईँको जेनेरेटर हाउसको कम्प्लिट गर्ने कुरा छ। अब आजबाट त्यसको पनि कामहरू सुचारू भइसकेको अवस्था छ। र सडकको कुरा गर्ने हो भने सडकमा तपाईँको ग्राभेलिङ स्ट्यान्ड बाई छ। तपाईँको रोडहरू कम्प्याक्सन गरेर तपाईँको अब चाहिँ सम्भवतः भोलिबाट, आज हिजोको पानीले अलिकति असर गरेको रहेछ। म पनि तपाईँको एक दिन बिचमा अस्ति एक दिन आएको थिएँ, त्यस पछाडि यो आन्दोलन पछाडि म त आज पहिलोपटक यहाँ आउँदैछु। साथीहरूलाई चाहिँ अब टिभीको त जानकारी पाइरहनु भयो होला आन्दोलनको विषयमा। टिभीतिर भन्दा पनि समग्र देशको चिन्ता हुँदाखेरि यताको टिभी विशेष भन्दा पनि देश विशेषै रह्यो दुई चार दिनको माहौल। अब हिजोको दिनबाट चाहिँ अब देशले चाहिँ नयाँ सरकार पाएको छ। त्यसले तपाईँ हामीलाई सबैलाई पक्कै पनि राम्रो होला भन्ने आशा गरौँ। आशा भरोसै हो जिन्दगानी। अब हिजो अस्ति यसो जुन व्यथित थियो त्यो चाहिँ पक्कै पनि मान्छेलाई अब एकचोटि भ्रष्टाचार गर्न पनि एकचोटि पक्कै सोच्नुपर्ने अवस्था देखिसक्यो है। जनता जाग्यो भने जनताले के गर्छन् त भन्ने कुरामा कति विध्वंस मच्यो, कति तोडफोड भयो, कति आगजनी भयो, जुन उथल पुथल भयो। अब चाहिँ सबै चाहिँ एक किसिमको मान्छेमा डर पैदा भयो। अब चाहिँ तपाईँको गलत गर्न हुन्न, गलत गऱ्यो भने जनता जाग्यो भने जे पनि गर्छ नै भन्ने हिसाबले मान्छेहरू जाग्दाखेरि के हुँदो रहेछ भने चाहिँ जस्ट सबैलाई पाठ पऱ्यो। तर दुई चार दिन हामी सबैलाई त्यति गाह्रो अवस्था रह्यो कि, तर अब चाहिँ आशा गरौँ, भरोसा गरौँ। अब टियु चाहिँ अब यसपालि आशा गरौँ एनपिएल 2 सिजन 2 चाहिँ पक्कै राम्रो हुन्छ भन्ने आशा गरौँ। यो मैदानमा बसेर तपाईँ हामी गेम हेर्दै देशमा सुशान्ति कायमसँगैको गेम, यो मैदान हरियाली मैदान, मैदानलाई कुरेको, खेलाडीलाई कुरेको यो मैदान र दर्शकलाई कुरेको चाहिँ यो सिटले चाहिँ अहिलेको परिवर्तनसँगै क्रिकेटमा पनि आमूल परिवर्तन आओस् भन्ने हामी सबैको शुभकामना रहोस्। रुखका पातहरू झरेर यस्तो भइसकेको छ अवस्था। यहाँ जति सफाइ गर्दा पनि जबसम्म यहाँ सुधार रहँदैन तबसम्म चाहिँ माथिको रुखहरू चाहिँ यसरी झरेर अवस्थामा छ। अहिले तपाईँको लेबर क्याम्प बस्नेहरू पनि यसरी भत्काउने कामहरू भइराखेको छ। अब भनेको तपाईँको लेबर भन्ने क्याम्पहरू भत्काएर लेबर क्याम्प एरिया चाहिँ सरसफाइमा जनता चाहिँ हिजोको विध्वंस सरसफाइ गर्दैछन्। हामी अझै यतै टियुको चाहिँ अस्ति हामी सफा गरेको दुई चार दिनमै झार पलाएर यो अवस्था आइसकेको छ। आएपछि चाहिँ थप भएको हो। यो चाहिँ अहिले यो बन्द गर्ने कुरा आयो यहाँनिर। त्यसरी यो बन्द हुने काम हुँदैछ। यो चाहिँ थप एफ ब्लक, यति बेला चाहिँ एफ ब्लक त्यतापट्टिको एरियाको बाटोहरू पनि यो अवस्थामा छ। यसरी बाटो चाहिँ वारपार क्लियर भइसकेको छ। आहा, यो ट्युब साथीहरूलाई अर्को जानकारीको लागि चाहिँ एउटा के आयो नयाँ कुरो, अब चाहिँ ए ब्लक र एफ ब्लकको चाहिँ यो बाँकी रहेको एउटा भागमा चाहिँ थप कुर्सीहरू लाग्ने देखियो।
अनि अहिले खाना खाँदै आराम गर्दै काम छैन नि त, यो हानेर लाउने मात्रै हो।
यसमा पनि टाइम लाग्दैन, यसमा एउटा एउटा हो, बिचमा चाहिँ यत्तिकै खाली नै रहन्छ। ए र एफमा चाहिँ
हजुर सबै कम्प्लिट छ, त्यो ब्राकेट पुगेन कि अलिकति 4-5 वटाले त्यो पनि बनाएर आउँदैछ।
टियुको ताजा अवस्था यति बेला सन्नाटा लागेको देशमा सुनसान छ। यति बेला टियु काम गर्दारहरू पनि सबै अब लगभग फर्किसकेको अवस्था छ। अब कुनै कामहरू प्यारापेटतर्फको कामहरूमा चाहिँ अब तपाईँको हामी कम्प्लिट अवस्थामा आइसक्यौँ। कुनै कामहरू बाँकी छैन, केही छुटपुट रहेकोहरू पनि अहिले अझै अब 202-3 बजीसम्म टुङ्गिन्छ। यसमा त्यति ठुलो कुराहरू केही छैन। अब तपाईँको कामदार नभएपछि अब यहाँले चाहिँ दर्शक कुरिरहेको यो मैदान यति बेला यसरी देख्न सक्नुहुन्छ हिमवाहक साथीहरू। धेरै दिन अपडेट गराउन नपाउँदाखेरि चाहिँ साथीहरू हुन त त्यो टियु मैदानको भन्दा पनि चिन्ता बढी देशको थियो त्यति बेला। त्यति बेला टियुको चिन्ता आफ्नो ठाउँमा थियो, देशको चिन्ता अर्कोपट्टि थियो। र पनि साथीहरूलाई चाहिँ आज चाहिँ धेरै लामो समय पछाडिको अपडेट गराउनु पर्दाखेरि चाहिँ तपाईँको समग्र प्यारापेट प्रकारको काम सकिसकेको अवस्था हो यो। बाँकी रहेको सरसफाइ त्यही जति सरसफाइ गर्यो त्यति तपाईँको यसरी माथिको रुखको पातहरू आउँदै गर्छ। अब यहाँ चाहिँ नियमित दर्शकहरू आउने, गेम हुने गरिसके पछाडि चाहिँ सफा हुँदै जान्छ। आशा गरौँ, भरोसा गरौँ यसपालिको एनपिएललाई चाहिँ अहिलेको माहौलले केही असर नगरोस्। देशमा सुशान्ति कायम भएर चाहिँ नि अब राम्रोहरू मात्र सुन्न बुझ्न पाइयोस्। यस्ता अझै दुई चारवटा मैदानमा चाहिँ यस्तै होस्, समयमा काम सम्पन्न होस्। अझ योभन्दा राम्रो व्यवस्था आइसके पछाडि अझ राम्रो तरिकाले सम्पन्न होला भन्ने आशा राखौँ साथीहरू। क्रिकेट प्रेमी साथीहरूलाई धेरै धेरै धन्यवाद, माया गरिरहनु भएको छ।
सकेसम्मको म सही समयमा जानकारी दिने कोसिस आफ्नो ठाउँबाट गरिराखेकै छु। आफ्नो सुझाव, सल्लाह, प्रतिक्रिया के छन् आफ्नो कमेन्ट बक्समा सुन्नुहोला। सकेसम्मको हामी जाने बुझेको समाधान गर्ने कोसिस गर्नेछौँ। धेरै लामो समयपछिको यो भेटमा साथीहरू के कस्तो प्रक्रिया छ आफ्नो प्रतिक्रिया हेर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्न नछुटाउनु होला। यो अवस्थामा पनि फेरि ट्युबकी भिडियो, फोटो भिडियो आएको भन्ने हिसाबले अन्यथा नलिनु होला। यो चाहिँ अब नियमित काममा हामी सबै फर्किसकेको अवस्था भइसके पछाडि मात्र यसरी हामी अपडेट गर्दैछौँ र हामी हस्तान्तरणसम्मको अब नियमित अपडेट दिइ नै राखेका छौँ। च्यानललाई माया गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यति भन्दै नेक्स्ट अपडेटको लागि सबै साथीहरूलाई धन्यवाद।